राजधानीमा भएको एक अन्तर्क्रिया कार्यक्रममा पूर्व सांसद रामेश्वर ढुंगेलबाट अन्यायमा परेका पीडित यदुनाथ ढुंगेलले उनलाई कानुनी कारबाहीको लागि न्यायालयबाट निष्पक्ष रूपमा छानबिन गर्न ध्यानाकर्षण गराए।
म यहाँ जोड्न चाहन्छु। यो नेपालमा चाहिँ कानुन सानालाई ऐन ठुलालाई चैन भने जस्तै लाग्यो मलाई। त्यो चाहिँ क्याटेगोरी अनुसार, नेताको क्याटेगोरी अनुसार नै कानुन उहाँहरूलाई चाहिँ छुट हुने र सर्वसाधारणलाई चाहिँ सबैलाई लाग्ने जस्तो लाग्यो। त्यो किन भन्दैछु भन्दा मैले सर्वोच्च न्यायालयसम्म पुग्दा एउटा मुद्दामा पूर्व सांसदसँग भएको यो हो जग्गा सम्बन्धी कारोबारमा उहाँले लगाएको ल्याप्चे लगाएका हस्ताक्षर गरेका कागजपत्र पनि मसँग यही ब्यागमा मेरै अगाडि छन् अहिले पनि, जसका फोटोकपी यथेष्ट प्रमाणहरू बोकेको छु। तर न्यायालयबाट यहाँ न्याय पाउनुभन्दा पनि तपाईँको बढीभन्दा बढी टर्चर दिने व्यवहार हुन्छ। त्यो व्यक्ति हेरेर अथवा त्यो व्यक्ति चाहिँ कुन पार्टीमा लागेको छ त्यो हेरेर चाहिँ त्यो कर्मचारी सहितले गरिन्छ। म त भन्छु न्यायालयमा यति फोहोर छ कि त्यो फोहोर हटाउनलाई चाहिँ ठुलो गाह्रो छ। यहाँ कतिसम्म फोहोर छ भने सुन्नुहोस्, म आफैले भोगेका एक दुईवटा कुराहरू। न्यायालयमा तारिख लिन गयो भने 100 रुपियाँ दियो भने 21 गतेको तारिख मैले 17 गते पाउँछु सपोज, होइन भने पाउँदिनँ, पैसा दिनै पर्यो त्यहाँ। त्यो आँटवालालाई मैले पैसा दिनै पर्ने हुन्छ। ती उहाँहरूले त्यो कागज अनुसारले मलाई मेरो सम्पत्ति बराबरको जग्गा दिनुपर्नेमा उहाँहरूले दिनु भएन र त्यो मैले मुद्दा भक्तपुर जिल्ला अदालतमा हालेँ।
अलिक छोटकरीमा राखिदिनु।
त्यहाँबाट के भयो भन्दा श्रीमानले के भन्नुभयो भन्दा मैले त उहाँलाई फुल माला लगाएर प्रमाणपत्र दिएको सांसद हुनुहुन्छ, मैले त सक्दिनँ, तपाईँ पुनरावेदन जानुहोस्, तपाईँको दाबी पुगेन। श्रीमानले मलाई यही नै भन्नुभयो। अब न्याय कहाँ छ हेर्नुहोस्, म विदेश बसेर कमाएर ल्याउने सांसद भनेर विश्वास गरेर गइहालेँ, उहाँले त कागज हुँदा हुँदै पनि हराइदिनु भयो। अब कति वर्ष बित्यो होला सुन्नुहोस् त्यो पनि। र त्यसपछि पुनरावेदन पुगेँ, पुनरावेदनमा पनि 2-3 वर्ष मुद्दा लडेँ, एउटा वकिल भएन भनेर 2-3 वटा वकिल पनि राखेँ होइन, पैसा पनि खर्च गरेँ, कागज पनि छ, ल्याप्चे लगाएको नेपाली काँचो कागजमा गरेका कागज पनि छन्। त्यो कागजहरूको आधारमा अधिवक्ताहरू लगाएर बहस पनि गरेँ र त्यहाँ पनि मैले मुद्दा हालेँ। दाबी पुग्न सकेन अरे, कस्तो दाबी चाहियो हो, रगतले लेख्नुपर्ने रहेछ कि क्या हो, त्यो काँचो कागजमा कालो मसीले होइन कि रगतले लेखा हुनुपर्थ्यो कि कुन्नी, अथवा उहाँ चाहिँ पार्टीका एकदमै माथिल्लो स्तरका नेता हुनुहुँदो रहेछ, मैले उहाँलाई त कानुनै लागेन, ऐन नै छैन उहाँहरूको लागि त, त्यहाँ पनि हारेँ। त्यसपछि अब सर्वोच्चमा पुगेपछि त पाउँछु होला नि त न्याय भनेर म सर्वोच्च पुगेँ। सर्वोच्च पुग्दाखेरि सर्वोच्चले त के भनिदिन्छ भने यो त दोहोऱ्याउने पाउने अनुमति नै छैन, मुद्दा हेर्नै नपर्ने रे। ल दुई
सोही जिज्ञासालाई सम्बोधन गर्दै पूर्व सभामुख तथा संविधानविद दमननाथ ढुङ्गानाले न्यायको ढोका बन्द नभएको र पुनः मुद्दा दर्ता गर्न पाइने जवाफ दिए। उनले आफ्नो सबै प्रमाणसहित पुनः मुद्दा दर्ता गर्न सुझाव दिए।
कागजपत्र प्रमाण भएको कुरामा अदालत नै उपयुक्त उपचार खोज्ने ठाउँ हो है। उपचार अदालतबाट अन्तिम भएपछि पनि उपचारको सबै ढोका बन्द हुँदैन। तपाईँले कहाँ कहाँ उपचार खोज्न पाइन्छ त्यो खोज्नु पर्यो। जस्तो कि तपाईँले सांसद भन्नुभयो भने सायद दलले उपचार दिएला, दल पुग्नुभयो, संसद पुग्नु पर्यो होइन।
दल कहाँ कहाँ पुग्यो
त्यस कारण उपचारको ढोका बन्द भएको छैन तपाईँको, त्यस कारण खोज्नु पर्यो तपाईँले अब कहाँ कहाँ हुन्छ भनेर। र चाहिँ कतैबाट पनि न्याय पाएन भने मान्छे विद्रोही हुन्छ, अपराधी हुनु हुँदैन, विद्रोही हुनुपर्छ, शान्तिपूर्ण विद्रोही हुनुहोस्।
हुन सक्छ
छातीमा चाहिँ नि एउटा बिल्ला लगाउनुहोस्, फलानु सांसदले फलानु न्यायाधीशले मलाई यसो गर्यो भन्नुहोस्। त्यो पहिले हामी भूगोल पार्कमा भन्थ्यौँ, अहिले यो बोगडमै आएर बसे पनि हुन्छ। जनताले थाहा पाएपछि न्याय पाइहाल्नुहुन्छ। छातीमा चाहिँ नि लेख्नुहोस्, बस्नु, कतै केही भएन भने त्यसैले पनि न्याय पाइन्छ।
त्यस्तै पूर्व कानुन मन्त्री तथा प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङले आम नागरिकलाई न्यायालयबाट सरल र सहज रूपमा न्याय पाउने वातावरण बनाउन आवश्यक रहेको बताएका छन्। न्यायालय पीडितलाई न्याय दिने सर्वोच्च निकाय हुन्। न्यायालय र न्यायाधीशले निष्पक्ष र इमान्दारीपूर्वक सबै नागरिकलाई समान रूपमा न्याय प्रदान गर्नुपर्ने हुन्छ। जसरी छोराछोरीले जग्गा अंश सम्बन्धी आमा बुवासँग न्याय खोज्दा नपाएको अवस्थामा न्यायालय पुग्नुपर्ने हुन्छ। त्यसकारण पनि न्यायालय बाउआमाभन्दा ठूलो निकाय रहेको छ। सांसद तामाङले न्यायालयमा देखिएका विकृतिहरूको सुधार गर्न भ्रष्टाचारलाई रोक्नुपर्ने बताउँदै त्यस अभियानमा आफू सक्रिय रूपमा लागिपरेको समेत बताए।
हुनैपर्छ। व्यक्ति नैतिक आदर्शमा बसेन भने सबै संस्थाहरू त्यही अनुसार उसले बिगारिहाल्छ। कोही मान्छे भ्रष्टाचार भयो र उसले कुनै ठाउँको ठुलो ठाउँको नेतृत्व गर्यो भने त्यो संस्थै भ्रष्टाचारी बनाइहाल्छ, उसले भ्रष्टाचार गरिहाल्छ त्यो संस्थै। र तर त्यो व्यक्ति चाहिँ त्यो संस्थामा पुग्दाखेरि भ्रष्टाचारी हुन्छ कि हुँदैन भन्ने कुरो फेरि कानुनले बाँध्नुपर्छ। तपाईँले कानुनले बाँध्न सक्नुभयो भने जतिसुकै खराब मनमा लिएर गए पनि त्यो ठाउँ त्यो कानुनले त्यसलाई यस्तो बाँधिदिन्छ कि त्यो ठाउँमा गएर त्यो खराब हुँदैन। त्यसैले यहाँ न्यायसँग जोडेका कुराहरूमा के छ भनेदेखि न्यायालयमा कोही मान्छे न्यायाधीश हुन जान्छ र कोही मान्छे राजनीतिमा आउँछ, मन्त्री हुन आउँछ। अब जन्मिँदाखेरि कसैले त्यही बन्छु भनेर त जन्मिया हुँदैन, म खराब हुन्छु भ्रष्टाचार गर्छु भनेर त कोही जन्मिया हुँदैन। सामान्यतया विद्यार्थीमा पढ्दा पढ्दै पनि त्यसले त्यस्तो चाहिँ म खराबै बन्छु, म चाहिँ एकदम भ्रष्टाचार गर्छु, म चाहिँ भन्ने हुँदैन। तर सिस्टम कस्तो छ भन्दाखेरि सिस्टमले तपाईँलाई चाहिँ जतिसुकै तपाईँ एकदम सच्चा मान्छे भनेर गए पनि त्यो सिस्टमले तपाईँलाई यस्तो ठाउँमा पुर्याइदिन्छ कि तपाईँ खराब ठाउँमा पुर्याइदिन्छ। तर सिस्टम यस्तो बनाइदिनु पर्यो कि जतिसुकै मनमा खराब भएर गएको मान्छे भए पनि त्यो ठाउँमा पुगे पछाडि सज्जन भएर निस्किने सिस्टम जरुरी छ। त्यसैले पछिल्लो कालमा मैले केही कदमहरू चालेको पनि थिएँ कि न्यायालय नसुध्रिकन फेरि काहीँ सुध्रिँदैन है। न्यायालयमा नसुध्रि त्यो त कानुन कार्यान्वयन कानुनको चाहिँ फैसला गर्ने ठाउँ हो। बाउले अंश दिएन भने बाउलाई चित्त नबुझेको त अनि बाउलाई चित्त बुझेन भने त त्यो न्यायालय पुग्ने ठाउँ हो त्यो। बाउसँग जन्म दिने बाउसँग चित्त बुझेन भने त अनिल बाउले मलाई चाहिँ चित्त बुझाएन भनेर खोज्न जाने ठाउँ बाउभन्दा पनि ठुलो ठाउँ हो नि त्यो। जन्म दिने बाबुआमाभन्दा पनि ठुलो ठाउँ होइन। त्यो ठाउँबाट न्याय पाउनुपर्छ। न्याय दिँदैन।
सकारात्मक विकास सञ्चार केन्द्रले आयोजना गरेको उक्त कार्यक्रममा जनतामा चुस्त र दुरुस्त न्याय कहिले भन्ने शीर्षकमा अन्तर्संवाद भएको थियो। कार्यक्रममा नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की र सामाजिक अभियन्ता वरिष्ठ कलाकार श्रीकृष्ण सिमखडाले न्यायालय सुदृढीकरणमा नागरिकको सुझाव लिने खालको कार्यक्रम पहिलो पटक लोकतन्त्रको अभ्यासको सदुपयोग भएको औँलाए।
प्रधान न्यायाधीशको नियुक्तिको सम्बन्धमा अहिले देशभरि नै खैला बैलाको पनि विषय पनि बनेको छ। तर यत्रो खैला बैलाको विषय, चर्चाको विषय अहिलेसम्म कसैले के भनेदेखि छलफलको विषय नबनाइरहेको अवस्थामा अहिले यो हाम्रो सकारात्मक विकास सञ्चार केन्द्रले जुन छलफलको विषय बनाएको छ र एउटा जनताको सरोकारको राष्ट्रिय चासोको विषयमा उहाँले के एउटा पत्रकारको संस्थाको तर्फबाट जुन के कार्यक्रम आयोजना गर्नुभएको छ, मलाई पनि बोल्ने जुन मौका दिनुहुन्छ। मान्छेले के आँखा छोपेर हिँड्नुपर्ने, कान थुनेर हिँड्नुपर्ने न्यायपालिकाभित्रको जुन स्थिति के देखियो, यो स्थितिको के भनेदेखि अन्त्य गर्न सकिएन भनेदेखि भने न्यायपालिकाबाट जनताले के न्याय पाउन के सक्ने स्थिति छैन। अब म अन्तिममा एउटा अनुरोध गर्छु कि भने यो विषय जसरी यहाँहरूले सुरुवात गर्यो एकदम यो सकारात्मक कुरा हो। हिजोसम्म के त न्यायपालिकाको विषयमा चर्चा गर्नै हुँदैन, न्यायाधीशले घुस खाए पनि मन परी गरे पनि त्यो विषयमा प्रश्न उठाउनै हुँदैन, उठायो भने कानुन लाग्छ भने। तर एउटा के भनेदेखि अहिले संसारभरिको एउटा सर्वस्वीकार्य मान्यता भनेको के हो भने जहाँ के भनेदेखि गलत काम हुन्छ, फटाइ हुन्छ, त्यहाँ के भनेदेखि प्रश्न उठाउन पाइन्छ। त्यो प्रश्न उठाएको
बेलामा आजको बहस यही हो के हामीलाई मात्र न्याय चाहेको, हामीलाई मात्र कानुन। मैले अहिले अप्रिय एउटा शब्द भन्दै भने के मलाई गिरफ्तार गर्छ? गर्दैन, गर्न पनि पाइँदैन। म अहिलेको कानुन मान्दिनँ भनेर मैले के मलाई गिरफ्तार गर्छ? गर्दैन। लोकतन्त्र र गणतन्त्र भनेको त्यही हो। समय सापेक्ष कानुनको सुधार हुनुपर्छ। म हिजै कुप्रा बाउहरूले एउटा तमसुक बनाएर केही गरिबहरूलाई मारेको त्यही कानुन बोकेर आज खनाती र पनाती भएर म त्यही जीवन बर्बाद पारौँ? म पार्न चाहन्न, तर म ती कुप्रा बाउहरूलाई सम्मान गर्न चाहन्छु। हिजो त्यस्तै सोसाइटी र त्यस्तै समुदाय थियो, आज हामी परिवर्तन भएको छौँ। त्यही भएर मैले अप्रिय भने यही कानुन मान्नुभयो भने हामी सबै अपराधी हुन्छौँ। समय सापेक्ष संशोधन गर्नु पर्यो भन्ने विशेष माग गर्न चाहन्छु। तपाईँहरूले पनि त्यही गर्नुहोस्, नत्र भने।
काठमाडौँको जोरपाटी गोकर्णेश्वर नगरपालिकाको हलमा विभिन्न पेसा व्यवसायी तथा सञ्चार क्षेत्रमा आबद्ध व्यक्तिहरूको सहभागिता रहेको उक्त कार्यक्रममा कानुन, न्याय र जवाफदेहिता विषयमा सबै नागरिकको सुझाव जरुरी रहेको हुनाले आफू सजग र सचेत भई सेवा उपभोग गर्न यस प्रकारको अभियान राज्यले नै उपलब्ध गराउनु पर्ने संस्थाका अध्यक्ष भीम लामाले बताए।